नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारी पनि समेट्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हामीसँग एउटा परामर्श सम्बन्धी सेवा गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। वाट्सएप नम्बरमा 9841177674 हाम्रो वाट्सएप नम्बर छ। यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको जानकारी गराउँछौँ। विभिन्न सर्भिसहरू हामीले जो प्रोभाइड गर्दै आएका छौँ, चित्त बुझ्यो भने तपाईँ सर्भिस सब्सक्राइब गर्न सक्नुहुन्छ। यति जानकारी जोडिसकेपछि बजारमा आएका महत्त्वपूर्ण जानकारीबाट आजको जिज्ञासा र प्रतिक्रियाको शुभारम्भ गर्न चाहे। आरएसआई ओभरसोल्ड जोनमा पुगेको बजारमा कतिमा छ अबको सपोर्ट भनेको छ। प्राविधिक रूपमा आरएसआई भन्ने ओभरसोल्ड जोनमा पुगिसकेको छ। हिजोको सन्दर्भ छ, साताको पहिलो दिन शेयर बजार दिनभर घटेर कारोबार भयो। आज बजार घट्दा कारोबार पनि बढेको छ। आजको बजारलाई बोलिन्जर ब्यान्डबाट निहाल्दा तल्लो ब्यान्डसम्म आइपुगेको छ। म्याग्दीमा यसअघि नै बियरिस क्रसओभर बनेको छ भने आरएसआई आज 30 को तह अर्थात् ओभरसोल्ड जोन नजिक पुगेको छ। घट्दो बजारमा यस्तो बिन्दु 30 भन्दा तल पनि जान सक्छ, तर यो बिन्दु डब्लु आकार र रिभर्सलका कुनै पनि क्यान्डल बनेको खण्डमा बजारले युटर्न लिन पनि सक्छ। हालसम्मको बजारमा अहिले नै रिभर्सलको कुनै पनि सङ्केत भने देखिएको छैन। बजारलाई इलियट वेभबाट हेर्दा हाल 13 दिनसम्मको करेक्सनमा, माफ गर्नुहोला, वेब ए र अब बी वेबमा बजारले माथिको यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। प्राइस एक्सन लगायत अन्य इन्डिकेटरबाट निहाल्दा भने बजार बियरिस यात्रामा चलेको छ। प्राइस एक्सनमा बजारले आज नयाँ लोवर लो बनाएको छ। मनी फ्लो इन्डेक्समा भने बजार 20 भन्दा तल पुगेको छ भनेपछि मनी फ्लोबाट पनि ओभरसोल्ड जोनमा बजार आइपुगेको छ। बजारलाई आरएसआई र मनी फ्लो इन्डेक्सबाट निहाल्दा विगतमा आरएसआई 30 भन्दा तल र मनी फ्लो इन्डेक्स 20 भन्दा तल आएपछि बजारले रिभर्सल लिएको देखिन्छ। पिभट मार्फत निहाल्दा आज दोस्रो सपोर्ट भत्किएको बजारको अबको सपोर्ट तेस्रो चाहिँ 2570 देखि 2580 मा हुन सक्छ, जसका कारण रिभर्सलको सम्भावना अधिक रहन्छ। यदि बजार बढेमा 2691, 2717 र 2765 बिन्दुमा क्रमशः प्रतिरोधहरू सामना गर्नेछ। भनेपछि टेक्निकल्ली अब इन्डिकेटरहरूमा सबैमा नेगेटिभ सेन्टिमेन्ट देखिए पनि ओभरसोल्ड जोन देखिएको छ, अर्थात् एउटा रिभर्सल हुनुपर्ने भन्ने सङ्केत भने प्राविधिक रूपमा चाहिँ आइरहेको छ। मतलब फर्किने सङ्केत छैन कि हुनुपर्ने देखिन्छ है। ओभरसोल्ड भइसकेपछि एउटा रिभर्सल चाहिँ प्रायः हुने गर्छ। अब इलियट वेभले पनि एउटा बाउन्स ब्याक हुनुपर्ने होइन, घट्ने नै हो भने पनि लगभग बोलिन्जरको मिड ब्यान्डभन्दा अलिकति माथिबाट तल जाने गरी रिभर्स हुन सक्ने सम्भावना चाहिँ इलियट वेभले पनि देखाएको छ। भनेपछि अलिकति आशावादी बन्नुपर्ने ठाउँहरू चाहिँ छ प्राविधिक रूपमा। ग्राउन्ड जिरोका लगानीकर्ता अन्यलमा भन्छन् राजनीति पूर्व राजाले र शेयर बजार महाराजाले गिजोल्दैछन्। यो यति मात्रै जोडे, अब यसको आलङ्कारिक रूपमा नै बुझ्नु बेटर होला है, धेरै डिटेलमा भन्दा पनि। यता फागुन महिनामा निर्जीवन बिमाको 2.75 अर्ब व्यवसाय नम्बर 1 शिखर, ग्रोथमा हिमालयन एभरेस्ट र ओरिएन्टल अगाडि भनेर चाहिँ आएको छ। लङ टर्म इन्भेस्टर साथीहरू अहिले नन लाइफहरू निकै तल आइपुगेका छन्। त्यसमा पनि कुनको बिजनेस राम्रो छ, बिजनेस मोडल कसको राम्रो छ, कसको ग्रोथ राम्रो छ, ती कुराहरू हेरेर लगानी रणनीति बनाइयो भने राम्रै होला। लगानीको लागि समय राम्रो नै छ यति बेला नन लाइफमा। हाल सञ्चालनमा रहेका निर्जीवन बिमा कम्पनीले फागुन महिनामा मात्रै 3 अर्ब 75 करोड 47 लाख रुपियाँ कुल बिमा शुल्क आर्जन गरेका छन्। बिमा प्राधिकरणले आज प्रकाशन गरेको हिजोको सन्दर्भ यो चाहिँ जहाँसम्म प्रकाशित गरेको निर्जीवन बिमा कम्पनीहरूको फागुन महिनाको वित्तीय विवरणले यस्तो देखाएको हो। गत आर्थिक वर्षको फागुन महिनाको तुलनामा उक्त व्यवसाय 2.92% बढी हो। गत आर्थिक वर्षको फागुनमा निर्जीवन बिमा कम्पनीले 3 अर्ब 64 करोड 83 लाख रुपियाँ कुल बिमा शुल्क आर्जन गरेका थिए। यस अवधिमा 9 कम्पनीको व्यवसाय बढेको छ भने 5 कम्पनीको घट्न पुगेको छ। चालु आर्थिक वर्षको माघ महिनामा मात्रै शिखर इन्सुरेन्सले आफ्नो व्यवसाय 7.15% बढाएर 88 करोड 18 लाख रुपियाँ पुर्याएको छ। माघ महिनामा कम्पनीले आर्जन गरेको बिमा शुल्क निर्जीवन बिमा कम्पनी मध्येकै धेरै हो।
त्यसै गरी सगरमाथा लुम्बिनी इन्सुरेन्सले सर्वाधिक बिमा शुल्क आर्जन गर्ने दोस्रो नम्बरमा रहेको छ। कम्पनीले एक महिनाको अवधिमा 38 करोड 68 लाख रुपियाँ व्यवसाय गर्न सफल भएको छ। कम्पनीले आर्जन गरेको व्यवसाय गत फागुनको तुलनामा 4.26% बढी हो। फागुन महिना मात्रै सर्वाधिक व्यवसाय वृद्धिमा भने हिमालयन एभरेस्ट र the oriental रहेको छ। कम्पनीले क्रमशः 41.03% बढाएर 28 करोड 78 लाख, द ओरिएन्टलले 47.44% बढाएर 17 करोड रुपियाँको व्यवसाय गरेका हुन्। यता चालु आर्थिक वर्षको फागुनमा बिमा शुल्क आर्जन गर्ने कम्पनीमा क्रमशः आइजिआई इन्सुरेन्सले 3.476% घटेर 34 करोड 91 लाख, सिद्धार्थको 5.25% बढेर 30 करोड 35 लाख रुपियाँ, नेकोको 0.15% घटेर 24 करोड 46 लाख, एनएलजी इन्सुरेन्सको 28.58% बढेर 23 करोड 75 लाख, युनाइटेड अजुर इन्सुरेन्सको 11.85% घटेर 19 करोड 71 लाख, सानिमा जिआइसीको 12.44% बढेर 18 करोड 57 लाख, राष्ट्रिय बिमा कम्पनीको 46.86% घटेर 15 करोड 33 लाख, नेपाल इन्सुरेन्सको 18% बढेर 14 करोड, प्रभुको 11% बढेर 13 करोड, नेसनलको 6% बढेर 7 करोड रुपियाँ रहेको छ। शेखर इन्सुरेन्सको व्यवसाय 24.95% बढेर 29 करोड 2 लाख रुपियाँ, नेको इन्सुरेन्सको 16.49% बढेर 25 करोड 51 लाख रुपियाँ, आइजिआई प्रुडेन्सियलको 0.77% बढेर 23 करोड 39 लाख रुपियाँ, हिमालयन एभरेस्टको 24.70% बढेर 23 करोड 10 लाख रुपियाँ, सानिमा जिआइसीको 65.25% बढेर 19 करोड 3 लाख रुपियाँ र एनएलजीको 18.06% बढेर 18 करोड 97 लाख रुपियाँ पुगेको छ। साथसाथै एक महिनाको अवधिमा नेपाल इन्सुरेन्सको व्यवसाय 42.46% बढेर 17 करोड 23 लाख रुपियाँ, प्रभु इन्सुरेन्सको 7.18% बढेर 15 करोड 3 लाख रुपियाँ र ओरिएन्टलको 42.22% बढेर 9 करोड 9 लाख रुपियाँ, नेसनल इन्सुरेन्सको 21% बढेर 7 करोड 27 लाख रुपियाँ र राष्ट्रिय बिमा कम्पनीको 33% बढेर 4 करोड 10 लाख रुपियाँ रहेको छ। यस अवधिमा युनाइटेड अजुरको व्यवसाय मात्र घटेको देखिन्छ भने अरू सबैको व्यवसाय फस्टाउन सफल भएका छन्, बढ्न सफल भएका छन्। अब तपाईँका जिज्ञासा जोडौँ है त। एचआइडिसिएल पी 186 को छ लसमा छु भन्नुहुन्छ। मैले यसको बेच्दा नै बेटर होला भनेको धेरै भयो है, मैले यसलाई बेच्दा नै बेटर हुन्छ भनेको थिएँ होइन। अब हजुरले लेट चाहिँ गर्नुभएछ। मैले बोलिन्जरको मिड ब्यान्डलाई ब्रेक दिँदा बित्तिकै यसलाई चाहिँ तत्काललाई प्रफिट बुक यो लेभलमा पनि भनेको थिएँ, अनि फेरि मिडल ब्यान्ड ब्रेक भइसकेपछि पनि बेच्दा हुन्छ भनेको थिएँ। 240सम्म आउन सक्ने सम्भावना प्रबल बनाएको छ यसमा, 240सम्म पनि झर्न सक्छ। अझै त्यस्तो राम्रो सिम्टम्स छैन, विथ भोल्युम नै हो, डाउन हुँदै गई। सरी पी रहेछ, म कस्तो झुकिएँ। एचआइडिसिएल पीको कुरा गर्दाखेरि अब बोलिन्जर ब्यान्डको मिड ब्यान्ड ब्रेकडाउन भइसकेपछि नै हामीले यसलाई चाहिँ ब्रेकडाउन भयो, अब यसलाई बेच्दा हुन्छ भन्ने कुरा गरेका थियौँ। अब 164को लेभलसम्म आउन सक्ने सम्भावना बढ्दै गएको छ है एचआइडिसिएल पीमा चाहिँ। त्यसै गरी जिएचएल सेलहरू होल्ड भन्नुहुन्छ। जिएचएल घलेन्ती हाइड्रो पनि सेल नै हो है, सेल नै। मैले त यही लेभलमा भने हो हजुरहरूलाई, अरू सबै घटिरहँदा यो बढाएको छ। एक्चुअली प्रफिट बुक गर्दा हुन्छ भनेको हिजोको दिनमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तल आयो, अब यसमा करेक्सनको सम्भावना छ। 260 पहिलो सपोर्ट, 242 दोस्रो, एकचोटि प्रफिट बुक गरेको राम्रो हो भन्ने चाहिँ सुझाव मेरो। एलएसी 217 को थियो, डुबायो सर भन्नुहुन्छ, डुबाइहाल्ने अवस्था त पक्कै पनि छैन होला। 206 आयो, 196, 190 बढीमा, त्योभन्दा बढी त जाँदैन यो, बढीमा 190 नै हो। त्यतातिर आयो भने फेरि हेरौँला। अब त्यति बेला पनि फेरि विषम परिस्थिति बन्यो भने त अब स्टप लस नै हिट हुन्छ। 190 भन्दा पनि तल आयो भने चाहिँ सेन्टिमेन्ट लास्टै बिग्रिन्छ। राम्रै करेक्सन भइसकेको छ, 240बाट लगभग 206को लेभलमा आइसक्यो। अब चाहिँ लेट होला स्टप लस गर्न पनि। आशाको र जेबिएलबीको बाइजोन भन्नुहुन्छ, एएलबिएसएल आशा लघुवित्त वित्तीय संस्था अहिले अझै वेट गर्दा राम्रो होला। 800को लेभलमा आइसकेपछि बाई गर्नु बेटर होला है 800तिर। कि भने अब बाई सिग्नल जेनेरेट हुन दिनुहोस्, कि भने सपोर्टतिर आउन दिनुहोस्। जेबिएलबी बाइजोन भन्नुहुन्छ, जेबिएलबी चाहिँ बरु बाइजोन लगभग फर्स्ट बाइजोन चाहिँ आइसक्यो यसमा है। ब्रेकडाउन भएछ हिजोको दिनमा होइन, अझ भोल्युम पनि बढाएर रहेछ। प्रतीक्षा गरौँ, यसलाई प्रतीक्षा गरौँ, किनभने यो सपोर्ट ब्रेक हुन्छ भने हामी अर्को सपोर्टमा किन्न पाउँछौँ होइन।
आजको दिन वेट गरौँ न, यहाँबाट रिभर्स चाहिँ हुनुपर्ने हो, तर हिजो भोल्युम चाहिँ डाउन भएको कारणले 1300मा आइसक्यो होइन। अब बोलिन्जरको मिड ब्यान्ड ब्रेक भइसकेसँगै यो लगातार घटिरहेछ। यसलाई यो लेभल तोड्यो भने त 1243 1200सम्म पनि आउन सक्छ होइन, जे पनि हुन्छ मार्केटमा सम्भाव्यता। सो यहाँबाट स्पष्ट रूपमा फर्किन थाल्यो भने आज नकिनेर भोलि बाई प्लानिङ गर्न सक्छौँ, होइन भने हामीले आजको दिन प्रतीक्षा गऱ्यौँ भने यो ब्रेकडाउन गर्छ या रिभर्सल गर्छ, कन्फर्म हुन्छ अनि जाँदा राम्रो होला। मार्केटले साह्रै प्यानिक बनायो, अब कुन स्ट्राटेजी लिने हो सर? 50% स्टप लस गर्दा उचित होला कि हुँदैन भन्नुहुन्छ। तपाईँसँग कुन स्टक छ भन्ने कुरामा डिपेन्ड हुन्छ होइन स्टप लस गर्नको लागि पनि। जस्तो तपाईँसँग अहिले पछिल्लो समय बढेका स्टक हुन् भने चाहिँ अझै पनि त्यो बेच्ने नै बेला छ होइन भने अब कतिपयमा यस्तो ठुलो फल भइसक्यो कि अब स्टप लस गर्दाखेरि टु मच हुन्छ है। अब तपाईँलाई एकदम प्यानिक सिचुएसन लागिरहेछ, प्यानिक भइराख्नु भएको छ र तपाईँसँग पोर्टफोलियोमा राम्रै कम्पनी छ, तर ठुलो फल भएर तपाईँ प्यानिक हुनुभएको हो भने पोर्टफोलियो बन्द गर्नुहोस्। यो चैत्र महिनाभरि यस्तै यस्तै हुनसक्छ होइन। अनि पोर्टफोलियो बन्द गरेर चैत वैशाखको लास्टतिर हेर्छु भने चुप लाएर बसे पनि हुन्छ। किन भन्दाखेरि तपाईँको लगानी केवल एक महिनाको लागि त पक्कै पनि थिएन, 2-4 महिना त बजारमा बस्छु भनेरै आउनुभयो होला होइन। त्यस कारणले वैशाखपछि सिनारियो बिस्तारै चेन्ज हुन्छ। चैत्र महिना यता आन्दोलनको प्रसङ्ग, त्यसपछि गएर यता मसान्तरको प्रेसर लगायतका कुराहरूले चैत्रमा भने त्यति राम्रो पर्फर्मेन्स नहुन सक्छ है सम्भाव्यताको कुरा गर्दाखेरि। तर यो लेभलमा प्यानिक बन्नुभयो भने चाहिँ त्यति बेटर हुन्छ जस्तो मलाई लाग्दैन है। यसरी घटेको बेला प्यानिक बन्ने होइन, एक्स्ट्रा पैसावालाहरूलाई त मौका नै हो भन्ने पो लागिरहेको छ मलाई है। त्यसै गरी अर्को जिज्ञासा जोडेँ मैले, सर अब जेएफएल प्रोफाइल के होलान् भन्नुहुन्छ। अब यिनीहरू पहिल्यैदेखि धेरै नै घटिरहेछन् होइन। जेएफएल 400सम्म होला बढीमा, प्रोफाइल बरु अलिकति फन्डामेन्टल्ली राम्रो हो है। यो पनि यसले सपोर्ट 517सम्मको सपोर्टको कुरा गर्नुहुन्छ भने ब्रेकडाउन नहोला भन्ने लाग्छ। 495मा राम्रै सपोर्ट छ। आरएसआई अब ओभरसोल्ड जोनमा पुगिसकेको छ फाइनेन्सको होइन, त्यस कारण फाइनेन्सले एउटा बाउन्स ब्याक दिन्छ कि जस्तो लागेको छ। घट्ने नै हो भने पनि अब एउटा ब्याक भएर मात्रै घट्छ भन्ने लाग्छ मलाई। तनाव भयो मार्केट सपोर्ट जोनमा नि रोकिने होइन भन्नुहुन्छ। सपोर्टहरू लगातार भत्काइ नै रहेछ मार्केटले। एमडिबी हेरिदिनुहोस् भन्नुहुन्छ। एमडिबी सपोर्टमा आयो, मैले जुन भनेको थिएँ 615को सपोर्ट त्यहाँ आइसकेको छ। अब यहाँबाट थामिनु पर्ने हो होइन, यदि थामिएन भने अब फेरि अलिक 100 अङ्क जति पनि घट्न सक्छ, 100 होइन 550 जति नै झर्न सक्छ होइन। मेरो होप चाहिँ के हो भन्दा यो लेभलमा कमसेकम साइडवेज बसेर भए पनि अब चाहिँ फर्किन्छ कि भन्ने लाग्छ। अब चाहिँ एभरेज गर्नतर्फ नै ध्यान दिने हो। 615तिर चाहिँ हजुरले चाहिँ एभरेज गर्ने सुरुवात गर्ने हो, एग्रेसिभली भन्दा पनि। स्पष्ट रूपमा फर्किन थाल्यो भने चाहिँ एग्रेसिभली जान सकिन्छ, होइन भने पार्सियली रूपमा चाहिँ यहाँ अब चाहिँ यो स्टकमा चाहिँ 10% 10% गर्दै लगानी गर्दै जान मिल्ने अवस्थामा आइपुगेको हो भन्ने चाहिँ मलाई लाग्छ है। किनभने बढ्न थाल्यो भने धेरै दिन लाग्ने स्टक चाहिँ होइन। सो प्यानिक नबन्नुहोस्। स्टप लस भन्दा पनि अब चाहिँ स्टप लस त यहाँनिर हिट भयो होइन, अब 700 बिलो। अब चाहिँ एभरेजिङ गर्ने बेला भयो, घट्ने ठाउँ कम बढ्ने ठाउँ धेरै भएको ठाउँमा आइपुग्यो। अब बिस्तारै थप्दै जाँदा राम्रो होला। नमस्ते भन्नुहुन्छ। एचडिएल को हेरिदिनुहोस् भन्नुहुन्छ। एचडिएल त पहिले पनि प्यासिभ स्टक हो होइन, पटक्कै चाम नभएको, अहिले पनि त्यस्तो खासै चाम नै छैन। यदि तपाईँले यो स्टकलाई चाहिँ 1150मा पाउनुभयो भने चाहिँ सानो स्विङको लागि लिन सक्नुहुन्छ है, नत्र अहिले चुप लाएर बस्नुहोस्। त्यो लेभलमा आयो भने एभरेज गर्ने हो भने पनि त्यही लेभलमा। यदि तपाईँले पछिल्लो समय बाई गर्नुभएको हो भने चाहिँ अब यो 1400सम्म बाई गर्नुभयो भने एभरेज गर्नै परेन होइन, फर्किँदाखेरि त्यहाँ पुगि नै हाल्छ। 1150तिर आयो भने चाहिँ स्टप लस राखेर है, 1140 बिलो विथ भोल्युम जान्छ भने स्टप लस गर्छु भन्ने हिसाबले थप्ने अथवा नयाँ बाई पनि गर्न मिल्छ। सिप ब्याङ्क र लाइफ इन्सुरेन्समा गर्नु राम्रो कि म्युचुअल फन्डमा भन्नुहुन्छ। मैले त दोस्रो बजारकै कम्पनीहरूमा गर्नु राम्रो हुन्छ भन्छु है, म्युचुअल फन्डमा भन्दा पनि। अहिले यस्तो मार्केट घटेको छ, कहिले घटेको बेला किन्न पनि पाइन्छ होइन। बजारले सेयर नै किन्दै जाँदा राम्रो होला सिपको रूपमा, सिस्टमेटिक रूपमा। सर्वोत्तम पनि स्टप लस हिट भएर तलतिर आइसक्यो होइन। अब सपोर्ट यसको हेर्नुहुन्छ भने 724मा छ। अब त्यो लेभलमा आयो भने चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ। वा तपाईँले यदि यो कम्पनीले आजभोलिमा 780 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने पनि नयाँ बाई गर्न सक्नुहुन्छ। अहिले आजको दिन हेर्नुहुन्छ भने वेट गर्दा राम्रो हुन्छ। 724 आयो भने चाहिँ मजाले गित्ताहरू जोड्न थप्न नडराउँदा हुन्छ जस्तो लाग्छ मलाई है। नमस्कार सर, युएनएचपिएलको किन्ने रेट कति हो भन्नुहुन्छ। युएनएचपिएलको पनि अब किन्ने रेट त आयो होला जस्तो लाग्यो मलाई। युएनएचपिएल पनि हजुरको सपोर्टमा, पहिलो सपोर्टमा आएको हो है, 300को लेभल फर्स्ट सपोर्ट हो। आफ्टर that 280 र 263मा सपोर्टहरू छ होइन। अब खस्दा खस्दै नकिन्नुहोस्, बिच लाइनमा छ, फर्किने सङ्केत आयो भने चाहिँ बाई गर्दा राम्रो। आजको दिन पनि यसमा प्रतीक्षा गर्नुपर्ने देखियो है। सपोर्ट चाहिँ हेर्नुहुन्छ भने 280तिर आयो भने चाहिँ बिस्तारै जोड्दै जाँदा हुन्छ, त्योभन्दा माथि चाहिँ फर्किने कन्फर्मेसन कुर्दा राम्रो हुन्छ कि भन्ने मेरो सुझाव रह्यो। युएमआरएच भन्नुहुन्छ, युएमआरएचमा पनि हिजो भोल्युमसहित नै डाउन भएको छ, 621 र 600 माथि त बाई नगर्ने भने हो होइन। यदि 610लाई ब्रेक दिन्छ भने तपाईँले यसलाई चाहिँ 560मा किन्न पाउनुहुन्छ, त्यो लेभलमा चाहिँ मजाले लिन मिल्छ है त युएमआरएचलाई। हजुरको कारण बजारमा टिकेर बस्न मन लाग्छ सर, नत्र त बजारले सातो लान लाग्यो भन्नुहुन्छ। अब यो बेला चाहिँ टिक्नुपर्छ, यो बेला नै टिक्नुपर्छ है। स्ट्रगल फर एक्जिस्टेन्स, जो यहाँ टिक्छ उसैले नै भोलिको दिनमा कमाउने हो। हेर्नुहोस्, जसले विषमभन्दा विषम परिस्थितिहरूमा हिजोको दिनमा चाहिँ चुपचाप बसे नि, तपाईँ 6 महिना अगाडि फर्केर हेर्नुहोस् न होइन, बजारले त धेरै पटक प्यानिक बनाएको हो नि त। यो नेचर नै हो क्या बजारको चाहिँ, तपाईँलाई पटक पटक प्यानिक बनाउने, तपाईँको धैर्यता तोड्ने र तपाईँलाई बजारबाट चाहिँ बजारले चाहिँ लुट्छ है। बजार मतलब बजारका चलाकहरूले लुट्ने भनेको के यहाँ तपाईँको प्यानिक भएको थिएन होला। यहाँ हेर्नुहोस् त कसरी घटेको थियो, 2800-2900बाट लगातार घटेर तपाईँको 2442सम्म झर्दाखेरि यहाँ के प्यानिक भएनन् होला। र यही लेभलमा हो तपाईँको धेरै जसोले यो लेभलबाट चाहिँ ल अब 2000 आउँछ भनेर बेचेर प्यानिक भएर निस्किनु भयो। त्यसपछि लगातार बजारले चाहिँ चकमा दिँदै माथितिर लाग्यो होइन। अनि यो लेभलमा स्टप लस गर्नेहरूले चाहिँ कहिले पनि मार्केटलाई फेरि रिसिभ गर्न सक्नु भएन त्यो लेभलमा होइन। त्यस कारणले अहिले पनि ठुलो फल भइसकेको छ। जसरी यहाँ फर्केको थियो अहिले फेरि पनि फर्किन्छ। बजारको नेचर के हो त भन्दा घटेपछि बढ्ने नै हो। त्यस कारण पनि अब चाहिँ प्यानिक नहुने हो, धैर्यता नै राख्ने हो। धेरै थोर पैसा बिस्तारै राम्रो सपोर्ट आएको कम्पनीहरूमा जोड्दै नै जाने हो। फर्किँदाखेरि तपाईँको नाफा सुरुवात हुने नै छ। अथवा कम पैसा छ, पैसै छैन भने तपाईँले मैले हिजो केही स्ट्राटेजी हिजोको भिडियोहरूमा चाहिँ हजुरलाई प्रोभाइड गरेको छु होइन, त्यो स्ट्राटेजीहरू फलो गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने चाहिँ तपाईँ प्यानिक हुनु पर्दैन। मार्केटमा प्यानिक भन्दा पनि स्ट्राटेजी बनाउने तर्फ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो सुझाव रहन्छ है त। बजार जति छिटो झरेको छ त्यति छिटो योभन्दा छिटो बढ्छ भन्न मिल्छ होला नि है भन्नुहुन्छ। जति छिटो झरेको छ त्यति नै छिटो फर्किन्छ, यसमा डाउटै छैन। म चाहिँ त्यो भन्छु। बजारको गिरावटको नेचर अनुसार नै त्यसको फर्किने नेचर हुन्छ है। बजारको बढोत्तरीको नेचर अनुसार नै त्यो चाहिँ बजार के गर्छ त घट्ने गर्छ। लगभग तपाईँको टाइम ड्युरेसन हेर्नुहुन्छ भने यहाँबाट लगभग छिटै पुग्या हो यो लेभलमा होइन। फेरि पनि छिटै नै तल आइरहेको छ भने फर्किँदाखेरि पनि तपाईँले याद गर्नुहोला। अहिले भनिरहेको छु, घटिरहेको बेला मैले यो भनिरहेको छु होइन। बजार घटिरहेछ नि, यही बेला नै भन्दैछु, बजार फर्किन थाल्यो भने छिटो गतिमा नै फर्किन्छ है। र अर्को कुरा के हुन्छ, किन त्यस्तो हुन्छ भन्दा नेपालको मार्केटमा चाहिँ घट्न थाल्यो भने चाहिँ बेचौँ न त, अब फर्किने कन्फर्मेसन कुरेपछि बाई गर्ने हो भन्ने चाहिँ धेरै छन्। त्यसमा फेरि लगानीकर्ताको दोष पनि होइन। त्यसमा किन त्यस्तो छ भन्दाखेरि सो नेपालमा चाहिँ कम्पनीले देलाएर खाउँला भन्नु त प्राय कमै छ होइन। कम्पनीले राम्रो लाभांश प्रोभाइड गर्ला, त्यो लिएर खाउँला भन्ने कम भइसकेपछि इन्भेस्टरहरू कम छन्, ट्रेडर बढी छन् होइन। उनीहरूले त क्यापिटल गेनको लागि मात्रै म्याक्सिमम लगानी गर्छन्। तपाईँ आफै हिसाब गर्नु न, यो वर्षमा तपाईँले 1 करोडको लगानीबाट थियो मानौ तपाईँको इन्भेस्टमेन्ट भने तपाईँले कति रिटर्न पाउनुभयो त कम्पनीबाट? 10% पाउनुभयो सायद मुस्किल है, कुनै कुनैको पाउनुभयो, नत्र 1 करोड लगानी हुनेहरूले चाहिँ तपाईँको 1 लाख पनि रिटर्न पाएको छैन कम्पनीहरूबाट, 1-2 लाख पाएको होला, तर त्यो त नगन्य भयो नि त होइन। 1 करोड लगानी गरेको मान्छेले 15 करोड जति, 15 लाख जति चाहिँ तपाईँको अथवा 10 लाख, 10% 10 लाख उसले क्यास खान पाउँथ्यो भने ऊ प्यानिक कहिले पनि हुन्थेन क्या, किनभने मार्केट जति घटे पनि अर्को वर्ष 10 लाख त मेरो बनि नै हाल्छ, म किन आत्तिनु भनेर चाहिँ होल्ड गर्थ्यो र बजारमा त्यस्तो ठुलो फल हुँदैन थियो। कम्पनीको भरोसा छैन, ब्याङ्कहरूले लाभांश नदिएको 3 वर्ष हुन थालिसक्यो होइन। अनि के को लागि आश गरेर लगानीकर्ताहरूले चाहिँ प्यानिक नबनुन् त होइन। खास कारण चाहिँ त्यो हो नेपालको कन्टेक्स्टमा। भोलिको दिनमा कम्पनीहरूले राम्रो रिटर्नहरू दिन थाल्यो भने चाहिँ रिटर्न दिने कम्पनीहरूमा त्यो सिचुएसन नहोला कि भन्ने एक्सपेक्टेसन भने राख्न सकिन्छ। तर एक दुईवटा कम्पनी भएर भएन, समग्र मार्केटका कम्पनीहरू नै राम्रो हुनु पर्यो अनि बल्ल लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुन्छ। अबको लस त कहिले कभर हुने होला सर भन्नुहुन्छ, हुन्छ। वरुणको बाई पोइन्ट भन्नुहुन्छ। हिजो पनि बोलिन्जर ब्यान्डलाई तोड्न सकेन, तोडेको भए एउटा सानो स्विङको लागि हामी जान सक्थ्यौँ, तर मैले चाहिँ 470 नै भनेको छु बाईको लागि है। एचआरएल बाई पोइन्ट भन्नुहुन्छ। 914 894 है, 914। अब राम्रो सपोर्ट चाहिँ 914 नै हो। एकछिन है, 914 भनेको छु, सरी, 890 है, राम्रो सपोर्ट 890। तमोर अब बाई गर्दा हुन्छ होला है भन्नुहुन्छ। तमोरले यो नजिकको पहिलो सपोर्टलाई पनि खासै रेस्पेक्ट गरेको छैन, बियरिस इन्गल्फिङ टाइपकै क्यान्डल बनेकोले आजको दिन हतार नगरौँ न है, आजको दिन हतार नगरौँ। अब 478सम्म आउन सक्ने सम्भावना बढ्यो, हिजो भोल्युम बढाएको छ गिरावटमा होइन, त्यस कारणले आज पनि प्रतीक्षा गरौँ न, किन आत्तिने होइन। एभरेज नै गर्ने हो भने अलि कन्फर्मेसन गरौँ न। हेलो सर, एलबिबिएल 490 को बाई छ, के गर्ने सर, के कहाँसम्म झर्ला भन्नुहुन्छ। एलबिबिएल 490 मैले बेचिरहँदा हजुरले किनेको जस्तो भएछ है। यो चाहिँ सपोर्टलाई ब्रेक गरेको छ मित्र है, नआत्तिनुहोस्। अब तपाईँले बाई गर्नको लागि के भने चाहिँ यो कम्पनीले 450 को ब्रेकआउट कुर्नुहोस्, होइन भने यो 400सम्म आउन सक्ने सम्भावना बलियो भनेको छ। पहिलो सपोर्ट अब 400मै छ है। युआइएल कति झर्ला भन्नुहुन्छ। युआइएलको कुरा गर्दा 632सम्म झर्न सक्छ है, सरी 617सम्म झर्न सक्छ, 617 धेरै नै गिरावट आयो यसमा पनि। एभरेज गर्ने पैसा छैन अब के गर्ने भन्नुहुन्छ। एभरेज गर्ने पैसा नहुने साथीहरूलाई पनि मैले स्ट्राटेजी भने। अब त भए जति सबै स्टक लिनु न निल्नु न ओकल्नु भयो भन्नुहुन्छ। प्यानिकनेस हो यसलाई त, यसलाई भनिन्छ प्यानिकनेस। तपाईँ धेरै आत्तिनु भयो। एचआरएलको कुरा गरेँ मैले। एएचपिसी 247 सस्टेन भएन भने बिक्री गर्दा हुन्छ है। यसमा 240 भन्दा तल क्लोज दिन थाल्यो भोल्युम सेट भने बिक्री गर्दा हुन्छ, किन भन्दा यहाँनिर बिचमा चाहिँ राम्रो सपोर्ट छैन है, सिधा 200 आउँछ त्यो भयो भने चाहिँ। अब हेरौँ है, एक दुई दिनमा फर्किनुपर्छ, फर्किएन भने यसमा स्टपलस हिट हुन्छ, फेरि नयाँ अर्को स्टपलस पनि हिट हुन्छ। फर्कियो भने टार्गेट चाहिँ यसको 269, 264 फर्स्ट र सेकेन्ड। पिएमएलआईको बाइजोन भन्नुहुन्छ, प्रतीक्षा गरौँ न, पिएमएलआई पनि अझै पिएमएलआई पनि प्रतीक्षा गरौँ। 555 पहिलो सपोर्ट हो, तर सिम्टम्स हेर्दाखेरि अझै पनि थामिहाल्छ कि भन्ने छैन। हिजो पनि भोल्युम साइड डाउन छ। 538, यसले चाहिँ यही ताल हो भने 500सम्म पनि आउन सक्छ कि फेरि पनि। सो घट्दा घट्दै नआत्तिनु, पहिलो सपोर्ट चाहिँ हो। यहाँबाट रियाक्सन पोजिटिभ आयो भने भोलि बाई गर्ने सिचुएसन देखिन्छ। यदि त्यो भएन, आज पनि ब्रेकडाउन भयो भने चाहिँ तपाईँले कमसेकम पनि 536मा चाहिँ किन्न पाउनुहुन्छ होइन। त्यस कारण आजको दिन यसमा पनि प्रतीक्षा गरौँ होला। एमडिबी कतिसम्म झर्ला भन्नुहुन्छ, मैले एमडिबीको कुरा गरेँ, तमोरको कुरा पनि भइसक्यो। स्ट्यान्डर्ड चार्टरको स्टपलस गर्ने कि सर 644मा किनेको भन्नुहुन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क स्टपलस त हिटै होला जस्तो छ त हो। मैले तपाईँलाई के भनेको थिएँ, यो स्ट्यान्डर्ड चार्टर एभरेजको कुरा गरेको थिएँ होइन हिजोको भिडियोमा। यदि यो लेभल तोडियो भने चाहिँ यसमा राम्रै तरिकाको गिरावट आउन सक्छ है साथी। 628-30को लेभल तोडियो भने 600मा केही माइनर सपोर्ट छ, आफ्टर that 560 नै हो। तपाईँले स्टपलस चाहिँ यो हुन त इन्भेस्ट हो, पछि आएर एभरेज गर्छु भने त केही छैन, नत्र सेन्टिमेन्ट त्यति बेटर चाहिँ अझै देखिया छैन है स्ट्यान्डर्ड चार्टरको पनि। मैले भने नि यस्तो कम्पनी अब घट्ने सम्भावना किन पनि रहन्छ भने यस्तै कम्पनी धेरै घटेको छैन। इन्भेस्टरले यो सेक्टरको अथवा यो कम्पनीको लगानीलाई झिकेर अब धेरै घटेकोमा ट्रेड गरेर फेरि आएर किन्ने प्लान गराउन सक्छ। म जस्ता लगानीकर्ता धेरै हुन सक्छन् होइन, त्यो सोच्ने होइन। म चाहिँ त्यो सोध्छु क्या, यो कम्पनी यदि मैले चाहिँ एभरेस्ट बेचेकै हो पछिल्लो समय होइन, इबिएल थियो मसँग, यो घटेको थिएन खासै, मैले चाहिँ यसलाई 615मा हिजोको दिनमा बेचेँ, किनभने मलाई ट्रेडिङ गर्ने पैसा चाहियो यो लेभलमा। मैले इन्भेस्टको लागि किनेको कम्पनी थियो, तर मैले चाहिँ अहिले के सोचेँ भन्दा अब यो जति नै बढे पनि मार्केट ठुलै बढेछ भने पनि 650 50 रुपियाँ बढ्छ होइन, तर कुनै ट्रेडिङ अपर्च्युनिटी भएको स्टकमा चाहिँ त्योभन्दा राम्रो पर्फर्मेन्स हुन सक्ने सम्भावना, अब मार्केटमा त जोखिम त लिने नै हो नि त, जोखिम बिना त कहाँ कमाउन सकिन्छ र होइन। मैले जोखिम लिन रुचाएँ यो बेलामा, त्यस कारणले यसरी चाहिँ मैले गरेँ भने चाहिँ त्यसमा पनि त्यो सम्भावना रहन्छ स्ट्यान्डर्ड चार्टरमा पनि है, किनभने यो त खासै घटेको छैन अहिले होइन, यो लेभलमा किन्ने त धेरै हुनुहुन्छ 500तिर होइन, त्यस कारणले उहाँहरूले म्यानेज गर्न सक्नुहुन्छ। इन्भेस्टर लङ टर्महरूको लागि त मैले चलाउन नचलाउँदा पनि हुन्छ भन्छु। तपाईँ आफू कुन पोजिसनमा हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ क्या। मसँग पनि प्रशस्त पैसा हुन्थ्यो भने मैले नबेचेको भए पनि केही हुन्थेन, तर मैले मोबिलाइज गर्न चाहेँ होइन, हजुरले पनि त्यो हिसाबले आफूलाई चलाउने हो। प्यानिक सेल सकिएर अब बढ्ला, 2800मा रोकिन्छ होला त के हो यस्तो भन्नुहुन्छ। आशावादी बन्ने हो सर, चैत्र महिनामा त्यति राम्रो बढी नै हाले पनि ठुलो मुभ हुँदैन जस्तो लाग्छ है मलाई। घट्ने क्रम रोकिए पनि खुसी बन्नुपर्छ। केएसबिबिएल धेरै घट्यो भन्नुहुन्छ, यो धेरै घट्या छैन अझै। कतिमा किन्नु भयो होला र? मैले रिकमेन्ड गरेको त 40 देखि 60 को लेभल हो होइन, 30मा आउन थाल्यो, 20सम्म सपोर्ट छ, 20। यो लेभल तोड्यो भने यसको पनि फेरि यात्रा 400 हो है। यो लेभलमा आशावादी बनाउन आशा गरौँ कि 420लाई यसले सस्टेन गरोस्। एचइआई अझै कति घट्ला भने 600तिर सपोर्ट हो एचइआईको। ओहो, राम्रै तरिकाले घटेर 600मा आइपुग्नु भएछ। यहाँ पनि राम्रो सपोर्ट भएको एरिया हो है 600 चाहिँ, यसको 600, 576, 75 यी लेभलमा अब बेच्ने होइन, यसमा चाहिँ अब प्यानिक बन्ने होइन, राम्रै करेक्सन दिइसक्यो। लगभग तपाईँको पछिल्लो हाई 700बाट 100 अङ्कको गिरावट भइसक्यो। नन लाइफमा यो अङ्कको गिरावट भनेको ठुलो गिरावट हो। मैले चाहिँ होल्ड नै गर्दा बेटर हुन्छ अब भन्ने सुझाव पेस गर्न चाहेँ। सेयर बजारबाट ज्वरो आयो भन्नुहुन्छ, अब सबै सेल गरेर तिर्ने भए पनि ब्याङ्कको अब ज्वरो ननिकाल्नुहोस् मित्र, होल्ड गर्नुहोस्, धैर्यता राख्नुहोस् होइन, नआत्तिनुहोस्। नमस्कार सर, धेरै तनाव भयो मार्केट, अब त लसमै सेल गर्ने हो कि? तनाव भयो यसको मतलब लसमा सेल गर्ने भन्ने चाहिँ होइन है। तनाव भयो लसलाई चाहिँ कसरी छिटो उठाउन सकिन्छ तर्फ ध्यान दिने हो है। एनएफएस 790 680मा आयो होइन, सपोर्टमा चाहिँ छ। हेरौँ अब यो सपोर्टलाई हिजो पनि भोल्युमसहित डाउन भएर छ है, 654तिर आउन सक्ने सम्भावना बन्यो। त्यहाँबाट अब राम्रै सपोर्ट चाहिँ 600मा त राम्रै सपोर्ट छ, हेर्नुहोस् 80 पोइन्टको गिरावट बढ्न थाल्यो भने तपाईँको लगभग स्विङ जाने नै हो भने पनि एउटा 857सम्म त जानुपर्ने हो। त्यस कारणले अब रिस्क भन्दा रिवार्ड बढीको एरियामा यो पनि आइपुगेको छ। अब यस्तो बेलामा चाहिँ स्टप लस नगरौँ होला हो। यो फाइनान्सले डुबाउनु डुबायो, पर्कित्ता 170 80 भन्दा तल आयो भन्नुहुन्छ। बढ्ने बेला एकै दिन 50 पनि बढ्छ, धेरै नआत्तिनुहोस्। केकेएससी 391 को बाई छ भन्नुहुन्छ। केकेएससी खानी खोलाको कुरा गर्दाखेरि ब्रेकडाउन भयो है मित्र, यो त अस्तिको दिनमा स्टप लस हिट भएर छ है। 331मा आयो, हजुरको बाई छ 391, स्टप लस गर्नु पर्थ्यो नि त हजुरले, त्यो लेट गर्नुभयो। 283सम्म झर्न सक्छ है, 283सम्म झर्न सक्ने ठाउँ देखियो यसमा। हाथवे हेरिदिनुहोस् न, 1300को बाई छ भन्नुहुन्छ। हाथवे अब यसको सपोर्ट एरिया यही नै हो 1255, त्योभन्दा तल स्टप लस हिट हुन्छ, त्यहाँसम्म आशावादी बनाउँ अब 30 पोइन्टको लागि।
नमस्कार सर भन्नुहुन्छ, मार्केटले 8 रेक्टरको भुइँचालो ल्यायो त अब के गर्ने होला? एसएडिबिएल 398 भन्दा तल आयो भने बाई गर्दा हुन्छ भन्नुहुन्छ। अब भुइँचालो ल्याएको छ भने चाहिँ तपाईँले बिस्तारै यसको मौकाको फाइदा लिने हो। एसएडिबिएल साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि 399मा छ होइन, 399, 396, 379मा आयो भने लिनुहोस् न है। आजको दिन रोकौँ न, आउन सक्छ त्यो लेभलमा 379। हजुरको कुरा सुनेर अहिले हिम्मत आयो, जय होस्, thank you भन्नुहुन्छ। यो बेलामा हिम्मत कायम राख्न सक्नु नै ठुलो कुरा हो सर। मेरो कारणले तपाईँमा हिम्मत आउँछ भने यो मेरो लागि पनि खुसी कुरा हो। म चाहिँ एकदम टोटल्ली पोजिटिभ छु होइन, किनभने मैले यस्तो अप्स एन्ड डाउन धेरै देखेँ मैले होइन। हुन त हजुरले पनि देख्नुभएको होला, तपाईँले रियलाइज नगरेको मात्रै हो। किनभने तपाईँहरू धेरै जसो 6 महिना पनि त नभएको त कोही हुनुहुन्न मार्केटमा होइन। मात्रै 6 महिनालाई पछाडि फर्केर हेरिदिनुहोस्, तपाईँको हिम्मत कायम रहन्छ है। मात्र 6 महिना, धेरै पनि पर्दैन। 6 महिनालाई 6 महिनाको हिस्ट्री चाहिँ हेर्नुहोस् एकचोटि मार्केटमा होइन, अनि तपाईँमा हिम्मत आइहाल्छ। यति धेरै प्यानिकनेस सिचुएसनमा बेच्ने चाहिँ होइन अब भन्ने मात्रै मेरो कुरा हो। तर इन्डिभिजुअल स्टकहरू मैले कतिपय बिक्री गर्न पनि पर्छ, मिल्ने अवस्थामा छन् भनेर हिजोको भिडियोमा क्लियर कट भनेको छु है। ठुलो फल भएकोहरूमा चाहिँ हामी प्यानिक नबन्ने हो। अब चाहिँ बुधबारसम्म ग्रिन भएन भने पोर्टफोलियोमा तालचाल लगाएर बस्छु सर, सिधै 2800 कटेसी हेर्छु भन्नुहुन्छ। यो पनि राम्रो एउटा स्ट्राटेजी हो। तपाईँलाई कुनै चिजले धेरै प्यानिकनेस दिन्छ, पेन दिइरहेछ भने त्योबाट टाढा बस्नु पनि राम्रो हुन्छ। पोर्टफोलियो बन्द गरेर चुपचाप बसिदिए पनि हुन्छ। मैले चाहिँ आफ्नो पोर्टफोलियोमा धेरै गिरावट भयो भने चाहिँ म के गर्छु भन्दाखेरि पोर्टफोलियो चाहिँ म हेर्दिनँ, आफ्नो स्टकहरू लगभग यादै हुन्छ होइन, यो यो छ भनेर, अनि त्यसको सपोर्टहरू याद गर्ने, थप्दै जाने, एभरेज कति भयो, के भयो, कसो भयो नहेर्ने। जब मार्केट फर्किन थाल्छ अनि बल्ल तिनीहरूलाई चाहिँ फर्केर एभरेज कति रहेछ, कतिमा किनिएछ, कतिको एभरेज भयो, कहाँ पुगेपछि मलाई मुनाफा हुन्छ भनेर बल्ल हेर्ने गर्छु होइन। अनि नत्र भने चाहिँ अब अहिले चाहिँ मेरो तर्फबाट बाई नै हो, बिस्तारै बाई गर्दै जाने नै हो। सर बाउन्स ब्याक हुन्छ कि हुन्छ भन्दा भन्दै धेरै लस भयो, के सबै सेल गरेर बसौँ क्या हो भन्नुहुन्छ। होइन, यस्तो बेला होइन सर, यस्तो बेला त बर्बाद हुन्छ फेरि। MHL sell or hold, MEHL यसको चाहिँ घट्ने ठाउँ बाँकी छ है साथी, यसको चाहिँ अझै पनि बाँकी छ। आजको दिनमा यदि 540 सस्टेन गरेन भने 500 आयो यो कम्पनी भनेर जान्नुहोस्। किन लेट गर्नुभएको? हिजोको दिनमा पनि यसले 585मा बेच्न दिएको रहेछ। हुन त सपोर्टमा आएको छ होइन। कति घट्यो यो भनेपछि 600 लगभग तपाईँको 700 नजिक पुऱ्याएर रहेछन् नि त यो कम्पनी है, 150 अङ्क त घटेछ। इभन सप्लाई एकदम कम पनि होइन यसको, त्यस कारणले मैले त नयाँ बाइकको लागि त प्रतीक्षा नै गर्ने भन्छु होइन। पुरानो साथीहरूले पनि 80सम्म पुग्छ भने डेमा यसो अलिअलि निकालेर कुर्दा पनि भयो। सर सेल र सेल कुन बाई गर्दा होला? दुइटै सेल भन्नुभएको छ त। सेलको अहिले वेट नै गर्नु पर्ला है। अब यो मिड क्यापहरू चल्न गाह्रो छ है। एकचोटि मार्केटमा के हुनसक्छ अब भने लो क्यापहरू एकदम तल आइसक्यो होइन। मार्केट फर्किने बेलामा चाहिँ लो क्यापमा मुभ आउँछ है सुरुमा। मेरो विचारमा, मेरो अनुमान चाहिँ के छ भन्दा मार्केट फर्किँदाखेरि अब लो क्यापहरूमा नै सुरुवातमा बढ्छन्। त्यस कारणले आफ्नो पोर्टफोलियोलाई केही चेन्ज गर्न पनि जरुरी छ है यस्तो बेलामा चाहिँ भन्ने लागेको छ। एमकेएससीको बाइङ पोइन्ट भन्नुहुन्छ, प्रतीक्षा गर्नुहोस् है, प्रतीक्षा गर्नुहोस्। 482 ब्रेक भयो भने 440सम्म आउन सक्छ। यस्तो बेला किन्ने होइन, वेट गरौँ है। जिएमएलाई हेरिदिनुहोस् न भन्नुहुन्छ। जिएमएलाई बेच्ने भने हो नि त मैले त, बिक्री नै हो अझ मेरो तर्फबाट त। यो यस्तो बेला सस्टेन भएको छ, कुन कुन चाहिँ यो भड्खालोमा पर्ने हो मलाई यही चिन्ता लागिरहेछ। ठुलो पैसा यहाँ होल्ड हुने भयो, यसले बजारलाई पनि असर गर्छ। सर नमस्कार, बिएफसी कतिसम्म झर्ला भन्नुहुन्छ। बिएफसीको बेस्ट फाइनेन्स 471सम्म झर्ला बढीमा है। ठाडो मेरो छोरी त रोको रोइ गर्यो आज त। असरपछि मात्र बजार बढ्छ 100% भन्नुहुन्छ। त्यति टाढा पनि नजाउँ होला, बाउन्स नै नभइकनै सिद्धिने हो कि क्या हो त। 14 डेजदेखि फल भयो।
एकदम नयाँ इतिहास नै कायम गरिरहेछ। लगातार गिरावट छ कि बजारमा, हेर्नुहोस् त, यस्तो प्यानिकनेस सिचुएसन देखिएको छ कि लगातार 14वटा क्यान्डल भयो क्यारे होइन, 1 2 3 4 5 6 7 8, एउटा ग्रिन बन्यो अनि 9 10 11 12 13 14, 14वटा रेड क्यान्डल बनाएको छ भने लगातार है, एउटा ग्रिन बिचमा बन्यो, त्यसपछि चाहिँ लगातार बन्यो। अब प्रफिट भए पो प्रफिट बुक भन्नुभएको छ, छ नि, प्रफिट भएको पनि होला, किन नहुने, तपाईँको नहोला अरूको त छ। आइएलआई एससीएलआइसी शिवश्रीको भनिदिनुहोस् भन्नुहुन्छ, एउटा हेरिन्छ भनेको छु मैले। 40को सपोर्टमा आयो है, यसरी 60को सपोर्टमा आयो हो, यो महत्त्वपूर्ण सपोर्ट एरिया हो, यहाँबाट ब्रेक हुन्छ भने यसले 438सम्म आउन सक्छ है। अब धेरै घट्ने ठाउँ छैन यिनीहरूमा चाहिँ, अब म त एभरेजतर्फ ध्यान दिने यस्तो कम्पनीमा भन्छु है, फन्डामेन्टल राम्रो छ यो। एमडीको बोनस सेयर कहिले आउँछ, 2 मन्थ प्लस भइसक्यो, यो बेला नआएकै राम्रो, यो बेला आयो भने चाहिँ झन् सप्लाई बढाउँछ होइन, सेलिङ आउन सक्छ। यो बेला बोनस सेयर लिस्ट नगरे ठिक छ, बढ्दा बढ्दै आओस् भोलिको दिनमा। गुड इभिनिङ सर, डोल्टी 679को डब्लुसी छ, now what to do भन्नुहुन्छ। एक दिन बढ्यो क्यारे होइन, अनि फेरि घटेछ 678। इन्टरडे हाईमा एकचोटि बुक गर्नुहोस् न प्रफिट होइन, अरूमा जाने त हो नि, के छ र। 257को बाई गरेर अब स्टप लस धेरै लेट भयो है एनएचपिसी स्टप लसको लागि त, एनएचपिसी स्टप लसको लागि टु मच लेट भयो। 204मा आइसक्यो, 196मा आउन सक्छ। अब त्यहाँनिर बरु एभरेज गर्ने हो कि सिचुएसन हेरेर। धन्यवाद हजुरलाई सुझावको लागि भन्नुभएको छ। एसपिएल र सानिमा मध्ये कुनमा जाँदा राम्रो? निस्सन्देह रूपमा सानिमा ब्याङ्क मेरो चोइस। आइजिआई 650को डब्लुएस छ के गर्ने भन्नुहुन्छ, अब एभरेज गर्ने बेला आउनु लाग्यो। आइजिआईको कुरा गर्दाखेरि सपोर्ट चाहिँ यसको हजुरको लगभग 562मा छ, त्यता आयो भने एभरेजिङतर्फ ध्यान दिनुहोस् है त। नमस्ते, हाथवे र इएनएल कतिसम्म झर्ला भन्नुहुन्छ, हाथवे हेरिसक्यो हामीले होइन। इएनएल चाहिँ तपाईँको 1097मा सपोर्ट छ, त्यो ब्रेक भयो भने हुन्छ कि हुँदैन हेरौँ, कन्फर्म पछि मात्र जानु होला। त्यो ब्रेकडाउन भयो भने 996को लेभलमा आउँछ है, ख्याल गर्नु होला। हुर्जा बाई गर्दा हुन्छ सर भन्नुहुन्छ, हुर्जा HURJ हुर्जा, हुर्जाको रोकौँ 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 रोकौँ, कहाँनिर आउने भयो भने 224-25मा चाहिँ हुन्छ है, 224-25 आउने सम्भावना बढी पनि देखिया छ। ल अब लगभग यति गरौँ होला है, भिडियो पनि लामो भयो क्यारे, कति भयो, ए 37 मिनट अझै जोड्न मिल्यो है। Thanks for your future hope optimistic भन्नुहुन्छ। अब एक्जिट 100% नै बेस्ट गुरु, मेरो तर्फबाट चाहिँ होइन है, अब हजुरको डिसिजन चाहिँ आफ्नो ठाउँमा छ, तर मलाई त्यस्तो लाग्दैन। युएनएचपिएलको कुरा भयो, शिवश्रीको कुरा गरौँ। धन्यवाद भन्नुहुन्छ, धन्यवाद। युएलबिएसएल एनालाइसिस भन्नुहुन्छ, युएनएचपिएल ए भइसक्यो यो त शिवश्रीको कुरा। शिवश्री पनि अब सपोर्टमा आउन थाल्यो, राम्रै गिरावट दियो, 60सम्म पुगेकै थियो होइन, तर गिरावट आयो 223सम्म सपोर्ट छ, 223 आयो भने चाहिँ बाई बन्छ है यसमा, 220-23तिर मजाले बाई बन्छ यसमा है, त्यतातिर आयो भने चाहिँ बाई गरिराख्दा राम्रै होला। युएलबिएसएल भन्नुहुन्छ, युएलबिएसएलको कुरा छ, युएलबिएसएल वेट गरौँ, 3030को लेभलसम्म चाहिँ वेट गरौँ है। 6500बाट हेर्नुहोस् त, पीडा त यहाँ पनि छ नि साथीहरूलाई होइन, यो लेभलमा किन्नेहरूलाई कति पीडा होला। त्यस कारणले कम्पनी किन्दाखेरि धेरै नै सोच्नुपर्छ हामीले। एनएफएसको कुरा भयो, युएलएचसी भयो, ए युएलएचसी अप्पर लोवर खोला होइन, प्रतीक्षा नै गरौँ, 480देखि 455सम्म आउन सक्छ।
है। मार्केट फर्कियो भने भोलि फेरि छुट्टै विश्लेषण हुन्छ है, फेरि मैले घटिरहेको बेला त्यही हिसाबले गर्नुपर्ने हुन्छ होइन। र फर्किन थाल्यो भने भोलिको विश्लेषण टोटल्ली डिफ्रेन्ट हुनसक्छ। यदि आज फर्कियो भने मानौँ भनौँ न कुनै दिन फर्कियो भने चाहिँ त्यसको विश्लेषण फरक पाटोबाट गर्नुपर्ने हुन्छ। सिएचएल र साहसमा कुन बाई गर्दा होला? मैले चाहिँ लङ टर्मको लागि साहस भन्छु, किन भन्दा यसको राइट सेयर पनि छ, कम्पनी फन्डामेन्टल कमजोर पनि छैन, स्ट्रङ छ, दुइटै स्ट्रङ छ। मैले सिएचसिएललाई कमजोर भनेको छैन, तर यसको त राम्रै फल डाउन भएछ है, स्टपलस हिट भइसकेपछि यसरी घट्छ कम्पनी होइन। अब 460सम्म आउन सक्छ, बढीमा 440सम्म पनि। यसरी घटिरहँदा चाहिँ बाई नगर्नुहोस्, घट्ने क्रम रोकियोस् अनि है। लङ टर्मको लागि साहस बेटर होला भन्छु मैले। तर पनि अब मानौँ ठुलो गिरावट सिएचसिएलमा आयो भने त्यो पनि राम्रो अवसर हो नि त होइन। या के साह्रो घटेको आमामा अनि एएचएल भन्दा सिकेएचएल बेस्ट लागेर बाई गरेको दरो घट्यो, के गर्ने अनि आइएलआई भन्नुहुन्छ। सिकेएचएल किन्नु भएको थियो, मैले एएचएल भनेको थिएँ, हजुरले याद गर्नुभएको रहेछ। सिकेएचएल, अब सिकेएचएल 690मा आउन सक्छ है सर। एएचएल बरु सानो बाउन्स दियो होइन, आज के गर्छ हेर्नु बाँकी छ। बरु तपाईँलाई एउटा वाच लिस्ट चाहिँ मैले एमसिएचएल दिन्छु आज, एउटा मात्रै वाच लिस्ट तपाईँलाई, तपाईँ भन्नाले हामीलाई सबैलाई एउटा मात्रै स्टक, धेरै हेर्नै परेन। राम्रो करेक्सन भएको 700बाट 569मा आएको र यसलाई दिनुको लजिक चाहिँ म भनिदिन्छु हजुरलाई, चित्त बुझ्छ बुझ्दैन होइन। जम्मा 10,85,000 किता छ पहिलो कुरा, 2026मा लक खोल्ने दोस्रो कुरा, अनि फन्डामेन्टल चाहिँ कमजोर छ है, इन्भेस्टमेन्टको लागि हुँदै होइन, जस्ट टु ट्रेड। 565 भन्दा तल लाग्छ भने स्टप लस गर्नु होला त्यो प्लानिङका साथ। पहिलो टार्गेट 600, दोस्रो टार्गेट चाहिँ तपाईँले 650 जतिको राखेर एउटा सानो स्विङको लागि वाच लिस्ट भनेर आजको लागि एमसिएचएल मात्र एक स्टक, यस्तो बेलामा धेरै किनिरहनु पर्दैन, एउटामा फोकस गर्ने, स्टप लस हिट भयो भने स्टप लस गर्ने निस्कने, प्रफिट भयो भने बुक गर्ने निस्कने। जिएमएफबिएस 1950 को बाई छ भन्नुहुन्छ। जिएमएफबिएस ब्रेकडाउन छ त, स्टप लस हिट भइसक्यो यसमा होइन, 1483सम्म आउन सक्छ यो अब है, 1483। एमडिबी र आरएलएफएल कतिसम्म झर्ला भन्नुहुन्छ। एमडिबी आरएलएफएल, एमडिबी कुरा भयो होइन, पहिलो सपोर्टमा आयो, दोस्रो सपोर्ट 465 है आरएलएफएलको। क्या घट्या छ, क्या तरिकाले घट्या छ हेर्नुहोस् त बापा। जेबिएलबी 1400 1300मा आयो भने एभरेज गर्नुहोस्। बजार हरियो नहुन्जेल पोर्टफोलियो नहेर्ने निर्णय गरियो भन्नुहुन्छ, not bad idea है। Average of selected companies best strategy now. मैले स्ट्राटेजी त सेयर गरेको छु हिजोको दिनमा होइन। अब आफ्नो पैसा अनुसार एभरेज चाहिँ गर्नुपर्छ, नत्र कमाउन गाह्रो पर्छ ठुलो लस कभर गर्नलाई। कुन अब अहिले चाहिँ मैले एकदम पर्टिकुलर अल्ट्रा लो क्यापहरू धेरै घटेकाहरूमा चाहिँ स्टप लस सेट गरेर आफ्नो क्षमता अनुसार ट्रेड पनि लिनुपर्छ भन्छु है। अब चाहिँ रिभर्स हुँदाखेरि अल्ट्रा लो क्यापहरूमा एकै दिनमा राम्रो बढ्छ। गुरु साहस स्टप लस गर्ने टाइम भएको हो भन्नुहुन्छ, साहसमा पनि स्टप लस चाहिँ हिट हुनसक्छ है। साहसको कुरा गर्दाखेरि अब यो लेभलबाट जान्छ भने तपाईँले 480सम्म झरेको पाउनुहुन्छ है साहसलाई पनि। त्यसपछि आइसिएफसी, एमएफआइएलको हेरौँ त कहाँ आइपुग्यो एमएफआइएल, 600 मात्रै एमएफआइएल। अब यो लेभल तोडियो भने तल आउँछ 560। अब होप गरौँ है यसलाई रेस्पेक्ट गर्छ भनेर 600लाई। All people loss in share market हो र हजुर भन्नुहुन्छ। अहिलेको अवस्थामा त कसले कमाइरह होला र होइन। ल टिबिसिएल, एमडिबी, सोना, शिवम कुनमा एभरेज गर्ने भन्नुहुन्छ, एमडिबी एभरेज गर्ने। तनावे भयो हजुर, एनएलजी अक्सन 952मा किनियो तर डिम्याटमा आउँदासम्म त्यो मूल्यभन्दा धेरै तल झरेको थियो, अहिले 850 भन्दा तल आइसक्यो, 600 किता छ, के गरौँ भन्नुहुन्छ। अक्सन त्यति माथि गएर किन्ने चाहिँ हुँदै होइन क्या, त्यो चाहिँ तपाईँले गल्ती नै गर्नुभएको हो। किन भन्दा मार्केटमा नन लाइफहरू अरू कुन लेभलमा छन् भन्ने पनि ख्याल गरेर मात्रै अप्सनमा पैसा हाल्नुपर्छ। त्यो चाहिँ ग्रेट मिस्टेक अफ your है, मैले चाहिँ ग्रेट मिस्टेक नै भन्छु त्यसलाई होइन। सफिसियन्ट कम्पनीहरू 600-700मा हुँदा हुँदै तपाईँ एनएलजी त्यत्रो अप्सनमा गएर त्यहाँ किन्ने हो त होइन, आफै सोच्नुहोस् त हजुरले। अब सपोर्ट एरियामा आएको छ, अब यसपछिको सपोर्ट भनेको 800 छ, 800मा आयो भने चाहिँ एभरेज गर्नुहोस्, त्योभन्दा माथि चाहिँ नहातिनुहोस्, त्यो गर्दा बेटर होला। सिएचएल त बुक गरिहाल्नु पर्थ्यो नि त, कम घटेको स्टक हो, घट्न थाल्यो भने धेरै घट्छ। यो लेभल तोडियो भने हेर्नु राम्रै घट्छ, अझै पनि इन्ट्राडे हाईमा प्रफिट बुक गर्दा हुन्छ, सिएचएलको निस्किदिँदा हुन्छ जस्तो लाग्यो है मेरो विचारमा चाहिँ। किनभने 500को लेभलमा अहिले राम्रै कम्पनीहरू आइसक्यो मित्र, त्यो पहिला 370तिर हुँदाखेरि अरू 500 पुगेको कम्पनीहरू 500मा आइसकेका छन्, त्यसरी पनि कम्पेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई त। ल आजको लागि एमएसएचएल लास्ट भयो, एमएसएचएल हेरौँ त्यसपछि निस्कौँ है त। एमएसएचएल 900को स्टप लस हुन्छ है। म त यसमा पनि प्रफिट बुक गर्दा हुन्छ भन्छु। अब हुन त केही घटेकै देख्नुभयो होला, तर यहाँबाट खस्यो भने छाँगो जस्तै खस्छ नि फेरि यो, होइन त। कति छ यसको सप्लाई? 7,48,000 हो। यहाँ टिकेर बढ्न थाल्यो भने त ठिकै हो। अब 896 बिलो स्टप लस हुन्छ भनेर बुझ्नु न है, त्योभन्दा तल लाग्यो भने चाहिँ एकचोटि प्रफिट बुक गर्नुपर्छ। ल आजको लागि एउटा मात्रै वाचलिस्ट मैले तपाईँहरूमाझ राखेँ ट्रेडको लागि। इन्भेस्टमेन्टको लागि त धेरै कम्पनीहरू तयार भइसकेको भिडियोमै तपाईँले देखिहाल्नुभयो। ट्रेडको लागि एउटा टाइट स्टप लससहित एमसिएचएल रिकमेन्ड गरेँ। अब बाँकी डिसिजन तपाईँको आफ्नो रहोस्। बजारमा अब प्यानिक भन्दा पनि स्ट्राटेजी बनाउनुतर्फ लाग्नुहोस्, यो लेभलमा प्यानिक नबन्नुहोस् भन्ने सुझावसहित आजको बसाइबाट चाहिँ ओझेल परेँ। यहाँको दिन शुभ रहोस्, आज मार्केट हरियो बनोस् भन्ने शुभेच्छा पनि राखेँ। नमस्कार। एउटा कुरा चाहिँ मैले यहाँ भन्न चाहेँ, जस्तो तपाईँको बढ्दै जाँदाखेरि बढ्दै जाने बढ्दै जाने बढ्दै जाने, त्यसपछि अन्तिम दिनमा चाहिँ प्रायः जसो के भएको छ, बढ्दै जाने बढ्दै बढ्दै जाने अनि एउटा ठुलो अङ्कले बढिसकेपछि घटेको इतिहास रहेछ धेरै जसो। मैले धेरैचोटि चार्टमा हेरेँ। अनि अहिले चाहिँ के छ, घट्दै गयो घट्दै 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 अनि हिजो चाहिँ ठुलो अङ्कले घटेको छ होइन। यदि हिस्ट्री रिपिट हुने हो भने चाहिँ आज बढ्नुपर्छ है। आज हिस्ट्री रिपिट होला त हेर्न बाँकी छ, म आशावादी छु है। आरएसआई पनि ओभरसोल्ड जोनमा आइपुगेको छ र त्यो नेचर पनि देखियो कि बढ्दै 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 जाँदाखेरि एक दिन ठुलो अङ्कले बढेपछि अनि घट्न थालेको धेरै पाइयो होइन। घट्दै घट्दै गर्दै जाँदा हिजो चाहिँ टु मच प्यानिक बनाएर ठुलो अङ्कले घटिसकेपछि आजबाट रिभर्स हुन्छ कि सानो भए पनि भन्ने आशामा चाहिँ देखिन्छ। आज रिभर्सलको सम्भावना मैले देखाएको छु, सम्भावनाको कुरा गर्दा अब let's see, हेरौँ के हुन्छ है। नमस्कार।